देश विदेशमा बस्नुभएका नेपाली भाषी इसाई विश्वासी मित्रहरूमा जय मसीह। विशेष गरी प्रवासमा स्थायी बसोबास गर्दै आएका नेपाली भाषी मित्रहरूको निम्ति मैले यो विशेष सन्देश राख्न खोजेको छु। नेपाल, भुटान, भारत, बङ्गलादेश, बर्मा र ती बाहेक अरू कुनै पनि देशमा स्थायी बसोबास गर्दै आउनुभएका नेपाली भाषी मित्रहरूलाई परमेश्वरको वचनले कुन प्रकारले व्याख्या गर्दछ, कस्तो प्रकारको उत्साह दिन्छ, त्यही कुरो म राख्न चाहन्छु। कारण हामी जुनसुकै विकसित देशमा बसे पनि आफ्नो देश, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति एकदमै प्यारो हुन्छ र महत्त्वपूर्ण हुन्छ। हुन त दुई प्रकारले मानिसले आफ्नो जीवनलाई हेरेको हुनसक्छ। जस्तै एकजना व्यक्तिले भन्न सक्छ, म त नेपाल, भारत, भुटान जस्ता देशको गरिबी दुःखबाट मुक्त भएर अब म अमेरिका, युरोप, अस्ट्रेलिया अथवा कुनै पनि विकसित मुलुकमा बस्न पाउँदा खुसी लागेको छ भनेर एउटा व्यक्तिले भन्न सक्छ भने अर्को व्यक्ति चाहिँ संसारका जुनसुकै विकसित देशमा जतिसुकै सुख विलासमा बसे पनि आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्ना मानिसहरूप्रतिको त्यो दुःख र त्यो आफ्नो देशप्रतिको भावना, चाहना जागेको हुन्छ र उसलाई जब जब वास्तविक मानवताले छुँदछ त्यतिखेर आफ्नै माटोको उसलाई सम्झना आउँछ। मैले पनि देश विदेशमा घुम्न थालेको थुप्रै वर्ष भयो, तर जतिपटक म नेपाल फर्किँदाखेरि एयरपोर्टबाट बाहिर निस्केर जस्तोसुकै धुलो र माटो भएर जानु परे पनि त्यहाँ छुट्टै प्रकारको आफ्नो भाषा, आफ्नोपन, आफ्नो इज्जत र सम्मान त्यहाँ महसुस हुन्छ। त्यस किसिमले एउटा व्यक्तिले भन्न सक्छ, ओ म नेपालको दुःखबाट मुक्त भएँ भनेर खुसी हुन सक्छ, तर अर्को व्यक्ति जतिसुकै सुख विलासमा बसे पनि आफ्नो देशप्रतिको भावना उसमा हुन्छ र त्यसले गर्दा ऊ कतिपटक निराश, एक्लोपना र दुखित पनि बन्न सक्छ। यस्तो स्थितिमा बाइबलले कसरी हामीलाई जीवन बिताउने भनेर के भनेको छ ती कुराहरू तपाईँको सामनेमा राख्छु। पहिलो कुरो चाहिँ हामी चाहे जुनसुकै देशमा जस्तोसुकै परिस्थितिमा बसेको भए तापनि परमेश्वरको दृष्टिमा सबै कुराहरू छर्लङ्गै छन्। अर्थात् परमेश्वरको वचन अनुसार हामी जहाँ छौँ, जस्ता छौँ, ती सबै कुरा परमेश्वरको पूर्व ज्ञानबाट निर्धारित भएको कुरो बाइबलले हामीलाई यसरी बताउँछ। पहिलो पत्रुस 1 अध्यायको 1 र 2 पद पढ्नुभयो भनेदेखि पत्रुसले हामी जस्तै देश विदेशमा छरफस्ट भई बसेका इसाई मित्रहरूलाई लेख्नुभएको यो पत्र हो र त्यसमा पत्रुसले के भन्नुहुन्छ भनेदेखि तिमीहरूको जस्तोसुकै अवस्था अहिले भए तापनि परमेश्वरको पूर्व ज्ञानअनुसार त्यो भएको छ। त्यहाँ हामी यसरी पढौँ, येशू ख्रिस्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बेथनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रिस्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्तै हुँदै जाओस्। परमेश्वरको पूर्व ज्ञान अनुसार चुनिएकाहरू, परमेश्वरको पूर्व ज्ञान अनुसार तितर बितर भएकाहरू, परमेश्वरको पूर्व ज्ञान अनुसार निर्वासित भई बसेकाहरू सबैमाथि परमेश्वरको अनुग्रह र शान्ति प्रशस्तै हुँदै जाओस्। त म तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखि आफ्नो जीवनलाई न त अहङ्कारको दृष्टिकोणले हेर्नुहोस्, हो अब त म नेपाल, भारत, भुटान जस्ता दुखित ठाउँबाट म विकसित देशमा आएँ भनेर त्यो मानव अहङ्कारलाई पनि तपाईँले त्यागिदिनुहोस्। र दोस्रो कुरो, ओहो म मेरो देश छोडेर आएँ, मेरो जाति, मेरो मानिस छोडेर आएँ भनेर नैराश्य भएर पनि नबस्नुहोस्, तर आफ्नो जीवनलाई, आफ्नो परिस्थितिलाई परमेश्वरीय दृष्टिकोणबाट हेर्नुहोस्, माथिबाट हेर्नुहोस् र त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कि म जहाँ छु, जस्तो छु, त्यसमा परमेश्वरको इच्छा रहेछ। परमेश्वरले नै यी सबै कुराहरू हुन दिनुभएको कारण म आज यहाँसम्म आइपुगेको छु। यस किसिमले आफ्नो जीवनलाई परमेश्वरको त्यो पूर्व ज्ञानको दृष्टिकोणबाट हेर्नुहोस्, कारण जे हुन्छ, जे तपाईँ गर्दै हुनुहुन्छ त्यो परमेश्वरको इच्छा अनुसार भइरहेको हुन्छ। अब त्यसपछि दोस्रो कुरो, यदि हाम्रो जीवन परमेश्वरको पूर्व ज्ञान अनुसार निर्धारित भएर गइरहेको छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा हो भनेदेखि त्यसपछि परमेश्वरको भलाइमाथि तपाईँले विश्वास गर्नुहोस्।
कि जे परमेश्वरले गर्दै हुनुहुन्छ त्यो मेरो लागि साँच्चै असल गर्नुहुन्छ। अनि त्यो कुरो हामी रोमीको किताबमा पावल प्रेरितले यसरी भन्नुहुन्छ, रोमी 8:28 मा, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पार्नुभयो। हामीले यसमा के भनौँ त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? अर्थात् चाहे तपाईँ विकसित देशमा हुनुहुन्छ, चाहे तपाईँ अविकसित देशमा, चाहे दुःखमा चाहे सुखमा, यो जीवनलाई जब हामी परमेश्वरको दृष्टिकोणबाट हेर्दछौँ भने त्यसपछि हामी परमेश्वरको भलाइलाई देख्दछौँ। परमेश्वरले जे गर्दै हुनुहुन्छ त्यो असल गर्नुहुन्छ, उहाँले कहिले पनि हाम्रो कुभलो चिताउनुहुन्न। अनि यही कुरोलाई यर्मिया अगमवक्ताले पनि आफ्ना जातिहरूलाई एउटा पत्र लेख्दाखेरि यसरी भन्नुभएको छ, जब इजरायलबाट बाबिलोनमा यहुदीहरूलाई कैदी बनाएर लगिएको थियो, धेरै वर्ष बितिसकेको थियो र कैदमा उनीहरू एकदमै निराश थिए र त्यो निराशपूर्ण अवस्थामा उत्साह दिनको लागि यर्मियाले परमेश्वरबाट पाएको वचनलाई पत्रद्वारा यसरी पठाउनु भएको छ। यर्मिया 29 अध्यायको 11 पदमा यसरी भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु म ती जान्दछु। त्यो चाहिँ परमेश्वरले यर्मियालाई यो पत्र लेख भनेर दिएको वचन। जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वर भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। अब हेर्नुहोस्, यिनीहरू प्रवासमा छन्, कैदमा छन्, दुःख र कष्टमा छन् र यर्मियाद्वारा परमेश्वरले वचन दिनुहुन्छ, भन्नुहुन्छ मसँग तिमीहरूको निम्ति असल योजना छ। त्यो योजना चाहिँ तिमीहरूलाई उन्नति गर्नु र तिमीहरूलाई भविष्य दिनु। र यस किसिमले हाम्रो जीवनलाई जब परमेश्वरीय दृष्टिकोणबाट हामी हेर्छौँ त्यसपछि परमेश्वरको भलाइमाथि हामीले विश्वास गर्नु पर्यो। अब तपाईँले हिब्रू 11 अध्यायको 6 पदमा हेर्नुभयो भनेदेखि यसरी भन्छ हिब्रूको लेखकले, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन, तर जो परमेश्वर कहाँ आउँदछ त्यसले उहाँको अस्तित्वमाथि र त्यसपछि उहाँको चरित्रमाथि विश्वास गर्नुपर्ने हुन्छ। हामी सबैजनाले परमेश्वरको चरित्रमाथि विश्वास त गर्छौँ, तर कतिपटक परमेश्वर एकदमै निर्दयी, दण्ड दिने, न्यायी मात्रै हामी हेरिरहेको हुन्छौँ। तर यहाँ चाहिँ उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। तपाईँ म स्वदेशमा भए पनि विदेशमा भए पनि यदि हामी परमेश्वरको खोजी गर्दछौँ भनेदेखि उहाँले हामीलाई प्रतिफल दिनुहुन्छ र त्यो उहाँको भलाइको कारण हो। यस किसिमले पहिलो कुरो हाम्रो जीवनलाई परमेश्वरको दृष्टिकोणबाट हेरौँ, दोस्रो कुरो परमेश्वरको भलाइमाथि विश्वास गरौँ। परमेश्वर तपाईँको भलो चिताउनुहुन्छ। सायद मानिस तपाईँको कुभलो चिताउन सक्छ, परिस्थिति तपाईँको विरुद्धमा आउन सक्छ, तर परमेश्वर ती सबै कुभलो हुने कुराहरूलाई पनि परिवर्तन गरेर तपाईँको भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ। जुन कुरो हामी युसुफको जीवनमा पाउँदछौँ। उत्पत्तिको पुस्तकमा तपाईँले युसुफको जीवन हेर्नुभयो भनेदेखि उसका भाइ दाईहरूले उसको कुभलो चिताएका थिए, पोतिफरको घरमा उसको कुभलो भएको थियो, जेलखानामा उसको कुभलो भएको थियो, तर ती सबै कुराहरूलाई परमेश्वरले परिवर्तन गरेर उसको भलाइको लागि प्रयोग गर्नुहुन्छ, सक्नुहुन्छ। त्यो विश्वास हामीले हाम्रो जीवनमा राख्नु पर्दछ। र त्यसपछि पहिलो कुरो जीवनलाई परमेश्वरको दृष्टिकोणबाट हेरौँ, दोस्रो कुरो उहाँको भलाइमाथि विश्वास गरौँ, र तेस्रो कुरो हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरौँ भनेर मत्तीको किताबमा हामी एकछिन हेरौँ। येशू ख्रीष्टले मत्ती 6 अध्यायको 33 पदमा, हुन त 25 पदबाटै उहाँले बडो स्पष्टसँग चिन्ता फिक्री नगर, चिन्ता गर्नुको सट्टामा विश्वास गर, परमेश्वरमाथि भर पर भनेर भन्नुभएको छ। र त्यसै सिलसिलामा 33 पदमा यसरी भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। संसारका भौतिक चिज वस्तुको पछि नलाग्न परमेश्वरको वचनले हामीलाई आग्रह गर्दछ। संसारमा के खाउला, के पिउला, कहाँ जाउला, अर्थात् भन्न खोजेको कुरो पेटको लागि नबाँच। चाहे तपाईँ नेपालमा बस्नुहुन्छ, भुटानमा बस्नुहुन्छ, भारतमा बस्नुहुन्छ, बर्मामा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, युरोपमा, अस्ट्रेलियामा र उत्तर र दक्षिण पूर्वी र पश्चिमी एसियाका देशमा जहाँसुकै तपाईँ बसे पनि एउटा क्रिस्चियन भएको नाताले हामीले पेटको लागि बाँच्नु हुँदैन। येशू ख्रीष्टले त्यही भन्नुभएको छ 25 पददेखि लिएर 33 पदसम्म मत्ती 6 अध्यायमा, चिन्ता फिक्री, के खाउला, के लाउला, कहाँ जाउला, यी सबै कुराहरू त ख्रीष्ट येशूलाई नचिन्ने मानिसले गर्दछन्। तर तिमीहरूले चाहिँ मलाई चिनेको कारण परमेश्वरको राज्यको खोजी गर र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि तपाईँको खाने, लाउने, बस्ने चिन्ता परमेश्वर स्वयंले गर्नुहुन्छ। र यो प्रवासमा बस्ने मित्रहरूले पनि एकदमै त्यो संसारकै कुराहरूको पछि नलाग्नुहोस्। अब हङकङमा, तपाईँ मलेसियामा, सिङ्गापुरमा, अस्ट्रेलियामा, न्युजिल्यान्ड, युरोप र अमेरिकामा पनि धेरै नेपाली मित्रहरूसँग हाम्रो चिनजान हुँदा, भेटघाट हुँदा, छलफल हुँदा त्यहाँ त फुर्सदै नहुने, समय नहुने, रात दिन काम गर्नुपर्ने, नगरी नहुने हो, त्यो व्यस्तता त अवश्य छ। तर यी सबै व्यस्तताका बावजुद हाम्रो जीवनको अन्तिम लक्ष्य चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु हो। यदि तपाईँले 12 घन्टा 18 घन्टा काम गर्नुहुन्छ भनेदेखि त्यो काम गर्नुको लक्ष्य तपाईँले परमेश्वरको राज्य विस्तार, परमेश्वरको धार्मिकताको खोजीको भनेर गर्न सक्नुहुन्छ र त्यसपछि त्यही ठाउँमा परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, उन्नति पनि दिन सक्नुहुन्छ। तर होइन, परमेश्वरको राज्य अब सकिँदैन, बरु संसारकै कुराहरूको पछि लागेर तपाईँ मेहनत गरेर पैसा कमाउन चाहनुहुन्छ भनेदेखि त्यो पनि राम्रो कुरो हो, तर त्यो त बितिजाने संसारको लागि मात्रै सीमित हुन्छ। तर यहाँ संसारमा रहन्जेलसम्म तपाईँ मेरो जीवनबाट हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गऱ्यौँ र जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन कार्यालयमा काम गर्नुहुन्छ, जुन कम्पनीमा काम गर्नुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, जुन पेसा गर्नुहुन्छ, त्यो क्षेत्रमा तपाईँले ख्रीष्ट येशूको वास्तविक उपस्थितिलाई ल्याउनु भयो भनेदेखि त्यहाँ हुने इसाई अथवा गैर इसाई मित्रहरूमा पनि परमेश्वरको राज्य आउँछ र त्यसपछि परमेश्वरको धार्मिकता त्यहाँ आउँछ। अर्थात् तपाईँ परमेश्वरसँग सम्बन्ध ठिक राख्नुहुन्छ र परमेश्वरसँग सम्बन्ध ठिक भएको कारण तपाईँ अरू मानिससँग पनि सम्बन्ध ठिक राख्नुहुन्छ। धार्मिकता भन्ने बित्तिकै धर्मकर्म होइन। जब बाइबलले धार्मिकता भन्ने बित्तिकै परमेश्वर र मानिस बीचको सम्बन्धलाई देखाउँदछ। परमेश्वरसँगको सम्बन्ध र मानिससँगको सम्बन्ध। तपाईँको अरू गैर इसाई मित्रहरूसँग कस्तो सम्बन्ध छ, इसाई मित्रहरूसँग कस्तो सम्बन्ध छ। येशूले भन्नुभयो त्यस्तो धार्मिकताको खोजी गर जुन धार्मिकतामा परमेश्वरको महिमा हुन्छ। प्रवासमा बसे पनि, आफ्नो देशमा बसे पनि हाम्रो जीवनको मुख्य लक्ष्य चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु हो। र जब हामी यस किसिमले परमेश्वरको राज्यको खोजी गर्दछौँ र परमेश्वरले हाम्रो जीवनमा आशिष र उन्नति पनि ल्याउनुहुन्छ, त्यतिखेर एउटा यस्तो चेतावनी पनि बाइबलले हामीलाई दिन्छ। चेतावनीका साथसाथै आशिष पनि छ। पहिलो कुरो हामी व्यवस्था 8 अध्यायको 1 देखि 11 पदसम्म पढौँ। त्यो चाहिँ चेतावनी हो। इजरायलीहरू जब उजाड स्थानबाट प्रतिज्ञाको देशमा आउँछन्, त्यहाँ उनीहरू एकदमै सफल हुन्छन्। जसरी आज कतिपय नेपाली मित्रहरू विभिन्न विकसित देशमा सफल जीवन बिताइरहनु भएको छ र कतिपटक त्यो सफलता हाम्रो लागि बाधक बनेको छ परमेश्वरको राज्यको खोजी गर्नको लागि। त्यसै कारण इजरायलीहरूलाई दिएको चेतावनी हामीलाई पनि यो लागू हुन सक्छ प्रवासमा। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवन रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभु तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई ती 40 वर्षभरि उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझ्नलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजाँदैछन्। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दरिद्र, दरामी, भद्राक्षीको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। यो चाहिँ इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञाको देशमा लाँदाखेरि गरिएको प्रतिज्ञाहरू थिए। र त्यो अध्याय पुरै पढ्दै जानुभयो भने प्रभुले भन्नुहुन्छ, जब तिमीहरू त्यहाँ उन्नति अनुभव गर्नेछौ त्यसपछि आफ्ना परमेश्वरलाई नबिर्सनु। अनि त्यही कुरालाई व्यवस्थाकै 28 अध्यायको 1 देखि 11, 12, 13 पदसम्म हेरौँ हामी। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ हुने रहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। सबै खेत उब्जनीमाथि, गाई बस्तुमाथि, बाछा बाछी, भेडा बाख्रामाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्ना लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीमा समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलाइएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु, भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्ना प्रशस्तताको भण्डार उगारेर तिमीहरूका भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ र कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिम्रो सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। यो चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिएको प्रतिज्ञा थियो कि यदि तिनीहरू परमेश्वरको आज्ञा अनुसार हिँडे, परमेश्वरको राज्य र धार्मिकताको खोजी गरे भनेदेखि तिनीहरूलाई परमेश्वरले अवश्य पनि आशिष दिनुहुनेछ। उनीहरू कहिल्यै अपहेलित जाति हुने छैनन्, कहिल्यै उनीहरूमा के खाउला र के लाउला भनेर एकदमै त्यो दयनीय अवस्था पनि आउने छैन। र मानिसले, शत्रुले उनीहरूलाई चारैतिरबाट घेरे तापनि परमप्रभुले तिनीहरूलाई सुरक्षा दिनुहुनेछ इत्यादि आशिषले भरिएको खण्ड हामीले हेर्दैछौँ। र यी सबै कुराहरू तपाईँको सामनेमा राख्नुको मुख्य कारण के भनेदेखि मित्रहरू, अहिले नेपालमा र भारतमा पनि, भुटानमा के कस्तो छ थाहा छैन, क्रिस्चियनहरूको विरुद्धमा विभिन्न प्रकारका मुभमेन्टहरू सुरु भएका छन्। हुनु नहुनु आरोप लगाइएको छ इसाईहरूलाई। तर तपाईमा जो विभिन्न देशमा बसिरहेका छौँ, जुन धेरै देशमा चाहिँ त्यहाँ स्वतन्त्रता छ, शान्ति छ, तपाईँलाई मन लागेको कुरो तपाईँ गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ भने यस किसिमले देश विदेशमा बसेर आफ्नो जीवनलाई परमेश्वरको दृष्टिकोणबाट हामीले हेऱ्यौँ र परमेश्वरको भलाइमाथि विश्वास गर्यौँ र त्यसपछि परमेश्वरको राज्य र धार्मिकताको खोजी हामीले गर्यौँ भनेदेखि हुन सक्छ हामीद्वारा नै फेरि परमेश्वरले आफ्नो राज्य र धार्मिकता हाम्रो देशमा पनि ल्याउन सक्नुहुनेछ। त्यसै कारण यर्मियाले फेरि त्यो पत्रमा भनेको छ, तिमीहरू ब्याबिलोनमा बस्दाखेरि त्यो देशको, त्यो सहरको उन्नतिको लागि प्रार्थना गर। र नभन्दै ब्याबिलोनमा यहुदीहरूको कारण परमेश्वरले आशिष दिएको कुरो हामी देख्दछौँ। र त्यसपछि ब्याबिलोनकै यहुदीहरूद्वारा परमेश्वरले यरूशलेमको उत्थान गर्नुहुन्छ र अहिलेको इजरायल देशलाई पनि हेर्नुभयो भनेदेखि विभिन्न देशमा बसेर उन्नति भएका यहुदीहरू नै फर्केर आज इजरायलको पनि उन्नति भएको छ। त्यस्तै किसिमले मित्रहरू, तपाईँ र म प्रवासमा बसे तापनि हाम्रो जीवनको कारण, हाम्रो जीवनद्वारा परमेश्वरले हाम्रो देशमा, हाम्रो जातिमा उन्नति ल्याउन सक्नुहुन्छ। तर त्यसको लागि हामीले आफ्नो जीवनलाई आफ्नै विचारले मात्र नभएर परमेश्वरको विचारले हेरौँ। त्यसपछि एकदमै चिन्ता, फिक्री, डर, लोभ, लालचबाट प्रेरित हुनुको सट्टामा परमेश्वरको भलाइबाट प्रेरित भएर परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ भनेर हामीले उहाँको राज्य र धार्मिकताको खोजी गऱ्यौँ भनेदेखि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँलाई परमेश्वरले उचाल्नुहुनेछ र तपाईँद्वारा देश विदेशमा बस्ने मित्रहरूलाई र त्यसका साथसाथै तपाईँ मेरो देशमा बस्ने हाम्रा मित्रहरूलाई पनि प्रभुले आफ्नो राज्यमा ल्याउन सक्नुहुनेछ। यो सन्देश म तपाईँको सामनेमा राख्दै आज बिदा हुन चाहन्छु। जय मसीह।